हैन, हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले खै कसलाई रिप लेखेर श्रद्धाञ्जली दिनुभयो भन्ने अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल बनाइराख्नु भएको छ केही साथीहरूले, हैन? तर मैले त खै देखेको छैन उहाँको, सायद त्यो फेक आइडीबाट हो या रियल आइडीबाट हो, हैन? फेक आइडीबाट हो भने चाहिँ मलाई थाहा छैन कसलाई श्रद्धाञ्जली दिनुभयो, तर रियल आइडीबाट चाहिँ एटलिस्ट मैले भेटाइनँ त्यो चाहिँ। होइन भने म पनि तपाईँहरूलाई यो उहाँको 1.4 मिलियन फलोवर्स भएको फेसबुक पेज तपाईँहरूलाई ओपन गरेर स्क्रिन सेयर गरिदिन्छु। त्यहाँ हेरौँ है त, उहाँले रिप दिनुभएको छ या छैन, त्यो एकपटक तपाईँहरू समक्ष म स्क्रिन सेयर गरेर देखाउन चाहन्छु। हेर्नुहोस् है त, मैले उहाँको फेसबुक पेज ओपन गरेँ र सार्दै सार्दै जाँदैछु। हेर्नुहोस् है त, यो विशेष त रिप लेख्नु भएको, उहाँले श्रद्धाञ्जली दिनुभएको कुरा चाहिँ सायद अघि बिहान या हिजो बेलुकातिरको होला। हेर्दै जानुहोस् है त, अहिलेसम्म भेटिएको छैन, मैले चाहिँ देखिनँ है यो पेजमा चाहिँ। तपाईँहरूले देख्नु भएको छ भने थाहा भएन, मलाई यसरी नै स्क्रिन सेयर गरेर देखाइदिनु होला। हेर्नु होला, हेर्नु होला है त। उहाँले खै कसले सायद साउथ मुभीको एक्टर्सलाई भन्ने कुराहरू चाहिँ आइराखेको थियो। हेर्नु होला है त, देख्नुभयो? मैले चाहिँ देखिनँ लगभग, होइन, अब 1 डे कटेर पनि 2 डेसम्मको यो आइसकेको छ, यतिन्जेलमा देखिएन। सायद यो हिजो र आजको मात्रै हो त्यो उहाँले श्रद्धाञ्जली दिनुभएको भन्ने कुरा चाहिँ मैले चाहिँ यो पेजमा उहाँको देखिनँ है त। है, तपाईँहरूले देख्नु भएको छ भने यसरी सेयर गर्नु होला। फेक आइडी हो भने त अब फेक आइडीको जिम्मेवारी स्वयं अथवा हर्क साम्पाङज्यूले पनि लिन सक्नुहुन्न र जो कोहीले पनि लिन सक्दैन। किन भन्दाखेरि यस्तो फेक आइडी हर्क साम्पाङज्यूको नाममा धेरै छन्, हैन? र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हर्क साम्पाङ जस्तो मान्छेले, हैन, के सही के गलत, हैन, कुन फेक आइडीबाट भइराखेको छ त्यस्तो कुराहरू त्यो भेरिफाई गरेर एटलिस्ट पोस्ट चाहिँ गर्नुपर्ने हो, सेयर चाहिँ गर्नुपर्ने हो भन्ने कुराहरू आइराखेको छ। यो चाहिँ कस्तो के हुँदो रहेछ भन्दाखेरि नि, कुनै कुनै समयमा मैले आफूले आफूलाई पनि कहिलेकाहीँ त्यो एनालाइसिस गर्छु, हैन। अब यस्तो बिजी हुन्छ क्या, एकदम व्यस्त टाइम हुन्छ, अनि ठिक्क त्यतिखेर चाहिँ अब कहाँ जानुपर्ने हुन्छ, ठिक्क त्यतिखेर फोन चलाउँदै गर्दाखेरि चाहिँ त्यस्तो घटनाहरू आइराखेको हुन्छ। अनि त्यो हर घटनाहरू चाहिँ अब भित्री रूपमा गएर भित्र के हो भन्ने कुराहरू चेक गर्न भ्याइँदैन क्या। एटलिस्ट हो रहेछ, कम्तीमा पनि श्रद्धाञ्जली दिउँ, कम्तीमा पनि शुभकामना दिउँ, र कम्तीमा पनि अब दुःख व्यक्त गरौँ भन्ने सोचले, सकारात्मक सोचले हामीले सेयर गरिन्छ अथवा पोस्ट गरिन्छ। सायद हर्क साम्पाङज्यूले पनि त्यसरी पोस्ट गर्नुभएको हो भन्ने मैले महसुस गरेको छु। एटलिस्ट ल ठिक छ, यो उहाँले अब मानिहाले त्यो उहाँले श्रद्धाञ्जली दिनुभएको व्यक्तिको निधन चाहिँ भएको छैन हो, तर पनि यदि निधन भएको खण्डमा चाहिँ श्रद्धाञ्जली दिनु त खासै नराम्रो त होइन होला नि त। हो, एकातिर हेर्ने हो भने नमरेको मान्छेलाई, होइन, जिउँदो मान्छेलाई श्रद्धाञ्जली दियो भन्ने त हो, नकारात्मक तरिकाले हेर्ने भने। तर एटलिस्ट हर्क साम्पाङले अथवा जो कोही व्यक्तिले त्यतिखेर त्यो श्रद्धाञ्जली दिँदै गर्दाखेरि सायद नकारात्मक सोचेर त दिनुभएको होइन होला नि त, सकारात्मक सोचेरै दिनुभएको होला नि त, होइन? हो, यसरी सकारात्मक तरिकाले लिनुपर्छ। कहिलेकाहीँ त्यो समय अभावको कारणले पनि त्यस्तो हुन जान्छ क्या, सायद हो त्यस्तो हुनसक्छ। यसलाई ठुलो इस्यु, यसलाई ठुलो विषय बनाएर आलोचना गर्न जरुरत म चाहिँ ठान्दिनँ, म चाहिँ देख्दिनँ। किन भन्दाखेरि यो एउटा सामान्य विषय हो। अब इन्डियन साउथ मुभीको कुनै एउटा अब जस पपुलर होला, होइन, त्यही अब देख्दै गर्दाखेरि दिइहालौँ न भन्ने खालको एउटा समवेदना व्यक्त गरौँ न, सद्भाव देखाउन भन्ने खालको विचारले चाहिँ उहाँले सेयर गर्नुभएको हो भन्ने सबैजनाले बुझ्नु होला। यसमा आलोचना गरेर हाल्नुपर्ने, ए यो त्यस्तो यस्तो उस्तो भन्ने छैन क्या, सामान्य कुरा यसरी बुझ्नु होला है त। है, बाँकी कुरा चाहिँ अब हर्क साम्पाङको कार्य हेर्नु होला, विचार हेर्नु होला है। उहाँले सदनमा उठाउनु भएको कुराहरू चाहिँ सुन्नु होला, बुझ्नु होला। उहाँले बाँकी स्ट्याटसमा लेख्नु भएको विचारहरू बुझ्नु होला। यति तपाईँहरू समक्ष आग्रह गर्दै भीम किराँती याक्थुङसा आज्ञा चाहन्छ। जय माटो, जय हर्कवाद, जय देश।